फोन अरे भाइ। हेलो, को बोल्नु भयो हजुर? ए त बोले? भन भाइ, पैसा पठाइदिनु पर्ने हो? ल पठाइदिइहाल्छु नि म त पैसा, खोज खान गर्नु जसरी नै पैसा पठाइन्छ होला। के रे? होइन रे। ल ए ओहो हेत्तेरिका, बल्ल बल्ल पढ्नलाई सरा पठाएको थियो भाइलाई, अब फर्केर गाउँमै पो आउँछु भन्छ बाबाई। अब पढेर डक्टर होला भने त कन्डक्टर बनेर फर्क्यो कि क्या हो मेरो भाइ त। यो लफङ्गै लफङ्गा बस्या गाउँमा आएर मेरो भाइ पनि लफङ्गै हुने भयो, बिग्रिने भयो भने हेत्तेरी बेला न कुबेला कस्तो मुडअप गरेर मर्दै भने हेत्तेरिका, म कहाँ जाउँ, के गरौँ, कता के गरौँ, बिग्रिने भयो मेरो भाइ सर।
आज शिवरात्रि नमनाउने?
शिवरात्रि बबाल तरिकाले मनाउनु पर्छ, तर कसरी मनाउने त?
यसपालिको शिवरात्रि बबाल मनाउनु पर्छ। लड्डु किन्न जाउँ, भाङ हालौँ, गाउँले पुरै सुताइदिउँ। ल जाउँ केटा, होइन?
ए मेरो प्यारो दाइ, मलाई एउटा बाइक किनिदिनुहोस् न भनेको कि।
मेरो प्यारो भाइलाई म यो बाइक किनिदिइहाल्छु नि, मलाई के को कमी छ र? यो गाउँको जिम्मल पो हो त म।
ए त्यसलाई बाइक चाहिएपछि मलाई पनि स्कुटी चाहिन्छ, म पनि जिम्मलकै बहिनी त हो नि।
तँभन्दा म धेरै अगाडि जन्मेको, मलाई चाहिन्छ सुरुमा, कहाँ तँलाई दिनुहुन्छ अहिले? मलाई बाइक हुनुपर्छ सुरुमा।
मलाई पनि स्कुटी हुनुपर्छ।
मेरो बाटोमा तगारा बन्न नखोज न।
मलाई स्कुटी चाहिँदैन।
घरमा त मलाई तिमीहरूले मान्दैन भने मलाई गाउँलेले के को जिम्मल भनेर मान्छन्? म केही पनि किनिदिन सक्दिनँ तिमीहरूको लागि।
हेर, तैँले गर्दा मेरो सबै प्लान चौपट भयो।
तैँले गर्दा नि मेरो सबै चौपट भयो, तैँले गर्दा हो।
तैँले गर्दा हो यो सब।
कहाँ जान दिन्छु र यो गाउँमा पालेको भैँसी लैनो भैँसीको दुधभन्दा पनि मिठो दुध अरूलाई खान दिन्छु र सकेसम्म म आफै खान्छु नि।
के हो बाजे, के हो पारा? दिउँसै सपना?
त्यस्तो होइन क्या नानी, त्यस्तो होइन। मेरो उमेर त गएकै छैन, भर्खर 51 52 पुग्न लागे। तिमीहरू दुइटीमा एउटाले मसँग लभ गर, म रानी बनाएर ज्याप राख्छु।
मर्ने बेला हरियो काँक्रो काहीँ नलागेको साइड बिग्रियो।
यस्तो हेन्सी बुढालाई लडाइदियो यार।
ए दाइ भनेको सवाल जवाब गर्छ ठुलो मान्छेसँग अहिले।
के बोलाउँछ यो, जहिले पनि बोला बोला गर्छ। भन किन हो?
ओइ थाहा छ लफङ्गे, मेरो भाइ त सहरबाट टक्कसँगले पढेर डक्टर बनेर आउँदैछ नि गाउँमा।
ए त्यो डाक्टर चाहिँ यो जुम्राको कि मुसाको हो नि? तेरिका। अनि त्यो डाक्टर भनेको चाहिँ के हो नि चुल्ठी?
ल त्यही डक्टर भनेको के हो थाहा नभएर त मेरो भाइलाई पढ्नलाई सहरमा पठाएको डक्टर बन्नलाई।
ए उसलाई थाहा रहन्छ।
ओहो दिदीहरू नि यहीँ हुनुहुन्छ। दिदी नमस्ते, ढोक गरे है, दिदी ढोक गरे।
मेरी आमै भाइ अलि नि उरी। लु कति राम्रो भएछ मेरो भाइ। उता जा, मैलो लाग्छ यहाँ।
राम्रै छु नि, पहिल्यैदेखि राम्रो छु। अनि मेरो न्यास्रो लाग्यो नि तपाईँलाई यत्रो दिनसम्म?
कस्तो न्यासो लाएर कस्तो भइरहेको थियो, तर त डक्टर बन्न आउँछस् भनेर त्यसै त्यसै खुसी भएर न्यास्रै जान्थ्यो।
ए त्यही भएर तपाईँ फोन गरे गरे गर्नुहुन्छ नि, कहिल्यै नगर्ने गर्न।
अनि बिलेन्स पनि त हुनु पर्यो नि त, सबै बिलेन्स जति तँलाई डक्टर पढाउँदै सिद्धिगयो। अनि
हुन त हो नि, दुःख गरेर भए नि मेरो दिदीले पढाउनु चाहिँ पढाएको छ है मलाई अहिलेसम्म। ल
ए मेरो यो सानो बेलाको साथी है,
को अरे दिदी यो?
ए अहिले त ठुलो मान्छे बसेको बेलामा छेउमा आएर बस्छ। मेरो डक्टर भाइले फोहोर लगाइदिएला नि त्यहाँ अहिले असती। भाइ यो तेरो सानो बेलाको साथी थिएन, त्यो लफङ्गे के त?
त्यो लफङ्गो हो कि क्या हो यो? त्यस्तै त्यस्तै लाग्यो मलाई पनि।
त्यही त हो त।
के छ अनि तेरो खबर के छ?
सबै ठिक छ।
अनि अरू चाहिँ खोइ त कहाँ गयो? दुई तिनजना अरू कहाँ गयो हाम्रा साथीहरू?
अरू
अँ साना बेलाको साथी थियो त हाम्राहरू।
ऊ त्यो पर बसिराखन् केटाहरू।
हो र? ल ठिक छ त्यसो। अनि मलाई नभेटाउने दिदी?
भेटाइहाल्छु नि,
ल अब म बल्ल आइछु, यो ब्याग चाहिँ तपाईँले ल्याएर घर लगेर राख्नु, म एकछिन साथीहरूसँग घुमेर आउँछु है।
घर घर खाजा खानु पाएको हुन्थ्यो,
होइन आइहाल्छु नि दिदी एकछिन, म बल्ल आइछु, अब एकछिन घुम्छु नि साथीहरूसँग। हुँदैन त दिदी?
फेरि बिगारेर मर्नु भयो त्यहाँ, फेरि धेरै टाइम लाग्नु होइन नि।
एकैछिन त हो नि, म फटा बन्दिनँ नि दिदी, तपाईँको भाइ फटा छ त छैन नि त्यस्तो।
पालोस् पालोस्।
जाउँ ल जाउँ, हामी जाउँ एकछिन, मलाई भेटाउँ त साथीहरूलाई।
मैले त भन्दै थिएँ नि यो लफङ्गाहरूले यो लफङ्गाको गाउँमा मेरो भाइलाई बिगार्छन् भनेर। बिगारेर लिएर मुन्ट्यो, के गर्ने होला, बिगार्ने भयो मेरो भाइलाई।
होइन, हाम्रो यो महालफङ्गा कहाँ गएछ?
ऊ तलबाट आउँदैछ, आइरहेछ।
ऊ डाक्टर आएछ, हामीसँगै पढेको, बच्चा बेलामा पढेको साथी होइन?
अँ, त्यो डाक्टर नै हो।
के छ यार?
ठिक छ, ठिक छ। हेर साथीहरू, अब महाशिवरात्रि आइरहेछ, अब हामीले केही धुम त मचाउनु पर्यो नि गाउँमा। यता दिन पछाडि भेट भएको छ, अब केही न केही गाउँमा रमाइलो गर्नै पर्ने हुन्छ। सबैजना सँगै बसेर चाहिँ रमाइलो गर्ने हो कि सबैजना आफ्नो बिजी पनि हुन सक्छौँ होइन? अब के लड्डुहरू लिएर आएर चाहिँ भाङ हालेर मिसाएर खुवाउने हो कि सबैलाई सूत्रमा पार्ने हो कि के गर्ने होला त? अब तिमीहरूले विचार गर्नु पर्यो। अब यता दिन पछाडि भेट भएको छ, केही न केही त गर्छौ नि तिमीहरूले।
अब अलि पढी लेखेको भने आफै हो, यसो दिमाग लाउँ न।
के गर्ने होला त अब? लड्डु किनौँ, लड्डु छ त?
ए केटा, लड्डु ल्याएको छैन?
ए लड्डु ल्याएको छ।
लड्डु पनि रहँदै रहेछ। यसलाई चाहिँ केटा हो भाङ हालेर पुरै गाउँका सबैलाई खुवाइसकेपछि अनि हुन्छ, अनि चाहिँ हुन्छ। ल, अनि शिवरात्रि सबैलाई लाग्ने गर्छ नि त नि। अब हाम्रो काम छ यता, अहिले हामी हिँड्छौँ।
ल हेर केटा हो, तिमीहरू चाहिँ भने उतातिरको गाउँ सोतर पारा हो, हामी चाहिँ भने यतातिरको गाउँ सोतर पार्छौँ। के कसो केटा हो? त्यही त भनेको त। है ल।
हेलो केटी हो।
हाई।
आज मेरो दाइले पुलिसमा नाम निकालेको छ, लड्डु खाएको केटी हो।
खाओ न त खाओ।
यसको दाइले पुलिसमा नाम निकालेछ, खाइदिउ न त दुर्गा।
ल केटीहरू, तिमीहरू चाहिँ लड्डु खाँदै गर, हामी चाहिँ गाउँमा बाँड्न गयौँ।
जाउँ, ऊ तल बसेर खाऊँ है।
कसलाई फाक बनाउने होला त?
कसलाई बनाउने होला त यार?
कसलाई बनाउने होला?
जिम्मलको भाइ र बहिनी आए।
ल ल, यिनीहरूलाई बनाउनु पर्छ। ए सानो जिम्मल।
के को सानो जिम्मल हो? म ठुलै जिम्मल हो नि, दाइको सेकापछि त मै त हो नि जिम्मल।
ल ल, त अब ठुलै जिम्मल भइस।
ल म विदेश जान लाग्यो, यो लड्डु खाओ।
खाउन त खाउँ दाइ, दाइ विदेश जान लाग्नु भएको रहेछ।
खाइदिउँ न त। ल जाउँ है त अब हामी।
ल यिनीहरू नि फाँक हुने भए। That's it.
कस्तो खतरा मोबाइल किने भाइ मेरो भाइले, एकलाट फेरि अगाडिबाट जुम गरेर। गजबको मोबाइल ल्याएछ त जे होस्। आखिर भाइ कसको? यो फोटोले बोल्छ पनि के सुन्नु पर, बोल्दैन रहेछ। यताबाट खिच्नु पर्यो।
ए चुल्ठी, के मोबाइलमा फोटो मात्र खिचेर बस्छिस्? मेरा भाइ बहिनीलाई देखिनस् त्यता कतै?
ए तिम्रो भाइ बहिनी कता गएका छन् भनेर हेर्ने, तिम्रो के राखेको गोठालोमा?
यस्तै छुचो मुख गरेर त तेरो अहिलेसम्म बिहे नभएर बुढी कन्या भएर बसेकी छस् त।
ए सुरुमा त मेरो मुडप गरौ, बिमलिम नभनिकन चुल्ठी भनेर फेरि बुढी कन्या भने अहिले उफ्रेर राउन्ड किक हान्नु नपर्ला नि। त्यहाँ
तेरिका यस्ताको अनुहार हेरेर त सायदै बिग्रिनु।
आकार नहेर्नु भए किन हाम्रो घरको आँगनबाट हिँड्ने? माथिबाट टन्न पिलान चढेर हिँड्ने भयो नि। अहिले जिमर सिमर भन्दिनँ म त, अहिले मारिदिन्छु नि, थाहा हुन्छ। त्यसलाई जिम्माले जिमोटीमा जान नि माथि माथितिर मुडप गर्दो रहेछ है बिहान बिहान आएर। त्यसलाई के गर्नु र पिण्डदान दिने बेलामा यहाँ आएर डिस्टर्ब गर्छ। यो कस्तो राम्रो शिल्पी खिच्दै भाइ।
लफङ्गाहरूले लड्डु दिएको छ, खाम है।
हुन्छ खाम।
एकछिन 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 केटी हो, यो लड्डु कसले दिएको?
लफङ्गाहरूले।
लफङ्गाहरूले? ए हेर, शिवरात्रि पनि नजिक आइरहेछ, यो लड्डुमा त भाङ मिसाउन सक्छन्, त्यस कारणले गर्दाखेरि नखाऊ है, यो नखाऊ। खै यहाँ ल्याऊ त।
देऊ तिमी पनि।
ल्याऊ तिमी पनि। यो चाहिँ मेरो साथी क्या, सरा डाक्टर पढ्या, त्यही जुम्राको।
जुम्राको?
अँ।
अब यहाँ बसेर के कुरा गर्नु, बरु होटलतिर गएर यसो चिया खाने हो कि, भोक पनि लागेको छ, बल्ल बल्ल आइरहेको छ गाउँ घुम्न भनेर।
हुन्छ जाने है दुर्गा, जाउँ है।
जाउँ जाउँ, उतै जाउँ बरु, जाउँ।
ल यिनीहरू ल जाउँ, ल उतैतिर जाउँ ल।
अब यो पनि त काहीँ। ए साउजी, हामीलाई चिया ल्याउनुहोस् त, दुध हालेको चावटा।
गरेको ल परे त। ल चिया चिया
ठिकै छ नि त, खाऊ न, के भयो त?
खाऊ ल ल केटी टन्न चिया खाऊ।
यो गाउँमा के हुन्छ हौ चियामा यस्तो? पुरै मलाई त रिङ्गटोले घुमाउन पो लाग्यो त।
मलाई पनि पुरै रिङ्गाटोले फन फन घुमाएको छ। के छ हौ यो चियामा?
केही छैन केही छैन, खान स्वाट स्वाट खा।
मलाई नि कस्तो रिङ्गाटो लाग्यो,
पुरै ढल्न लागिसकेँ म त, के हो यो? यस्तो चिया पनि हुन्छ?
त्यस्तो त केही त थिएन, खाऊ न खाऊ, चिया हो केही पनि छैन, खाऊ।
हुन त हो, खाइदिउँ।
गुलियो पनि छ, चिया हो भनेर खाइहाल्यो। के खालको चिया हो यो?
रसी खान्थ्यो होइन केटा, चिया नि खान्थ्यो, खाऊ न खाऊ।
के गर्ने होला अब? पुरै रिङ्गटो लागिरहेको छ, घर पनि बोकेर लानुपर्छ कि क्या हो मलाई त?
ए पर्दैन मेरो, खा खा।
खाम है, खाऊ।
तर कता कता मलाई नि कस्तो कस्तो गाह्रो गाह्रो भइरहेको छ यार, के हो?
म त पुरै तिरिमिरी भइसक्यो त, केही पनि देख्दिनँ त।
म झन् पुरै तिरिमिरी भइसकेँ।
मलाई नि कस्तो रिङ्गाटोले घुमाइरहेछ क्या।
मलाई घरसम्म चाहिँ पुर्याइदिए हुन्थ्यो। के गर्ने होला, कसरी जाने होला त अब?
आज कसरी जाने त?
पुरै तिरिमिरी भइसकेँ म।
त्यही त मलाई नि कस्तो गाह्रो भइरहेछ यार। ल जाउँ हिँडा जाउँ।
जाउँ होला अब।
ल के भयो?
यो त सानो जिमलका दिदीभाइ पो रहेछन् भाइ।
ए को हो?
कति हाँस्दो रहेछ यो त। आमै नहाँस्न त, कति हाँसेको, मजा चाहिँ चुप लगाएर बस्न।
हे जिम्बल जिम्बल।
गाह्रो, मलाई पो गाह्रो भयो त, कहाँबाट खुवाइछु यिनीहरूलाई पनि। ए चौतार चौतार गोली मार्दै केटा हो, यहीँ चौरी आनन्दले बस्नुपर्छ। ल बसा ल, यी बसा ल, यी बसा ल।
कहाँ बस्ने हो?
ल केटा, केटीहरूले त खाँदैनन्, अब केटाहरूले त खाइहाल्छन् नि। मैले नयाँ चिज ल्याएको छु। ए ल यी तोडा ल, यी तान ल, यी तपाईँ तान ल। अब एउटै चिज तिनजना सक्नु हुँदैन, एकै म मिलाउँछु।
म पनि सल्काइन हो, हामीलाई मात्र के दिन्छस्?
सल्काएको छु नि, के चिन्ता गर्छस्?
त्यही त,
लुका ल केटा, म पनि बस्छु तिमीहरूसँगै।
मेरी आमै नि त सहरमा डाक्टर पढ्न पठाएको भाइ यहाँ आएर हेर उपद्रो गरेको। ओए उपद्रो गरेको बसेको तँलाई त तँलाई ओए नमस्ते भाइ भाइ बिहान तिमीहरू यो तै
यो पो हो त शिवरात्रि। अब यिनीहरूका दाइ र दिदीले ठिक पार्छन्। यो पो हो त धुम भनेको।
अब यिनीहरूका दिदी दाइ रहेछन्, यिनीहरूलाई लैहाले, यिनीहरूको कुनै पनि रहन्छन्, यिनीहरूलाई मेरै फाइदामा मेरो घर यो यिनीहरू म लिएर जान्छु।
हेर्नुहोस्, मेरो इज्जत माटामा मिलाएर सक्यो होइन?
के गर्यो र दाइ हामीले त्यस्तो?
हामीलाई त तिनी लफङ्गाले लड्डु दिएका हुन् दाइ, त्यही खाएको आखिर यस्तो भयो आज।
ए यिनीहरूले लड्डुमा भाङ हालेर पो तिमीहरूलाई यसो गरेका हुन्। पखुन्, यिनीहरूलाई मैले जानेको छ।